Good morning everyone. आज फेरि हामी प्री आर्मी ट्रेनिङ एकाडेमी चरकको उकालोमा आइसकेका छौँ। यहाँ केटाहरू चाहिँ लगभग आज हामीसँग 50 क्रस थियो होला र हामीले रेगुलर पार्टी र नेक्स्ट इयर पार्टीलाई चाहिँ दुईवटा पाटोमा छुट्याएको छ। नेक्स्ट इयर पार्टीलाई यहाँ थोरै यो पछाडिको इन्क्लाइनमा छ भने हाम्रो रेगुलर पार्टी चाहिँ यता तल सर्ट ब्रेकको लागि तल पठाइदिएको छ। अब त्यहाँ फेरि आफ्नो ग्रुप डिभिजन भएर यहाँ माथि आउनेछ। र आजको हाम्रो काम भनेको चाहिँ यो अप हिलमा चाहिँ हामीले स्प्रिन्ट हनाउने छ र केटाहरूले के कस्तो हुनेछ त, अहिलेसम्म पानी परेको भएर हामीले धेरै ग्राउन्डमा मात्रै गरियो, त्यही भएर आज धेरै दिनपछि यो इन्क्लाइनमा आएको छ। केटाहरू पनि एक्साइटेडै देखिन्छ, किनकि एउटै ठाउँमा गर्दाखेरि उनीहरूको नि चाहिँ त्यो भित्रैदेखि त्यो ह्या ऊ कति गर्ने भन्ने टाइपको हुन्छ। तर आज हामीले चाहिँ यो लोकेसन ठाउँ चाहिँ एकदमै चेन्ज गर्दैछ, उनीहरूलाई पनि एउटा छुट्टै भाइब र जोस आएको छ। Let's see, हेर्नु होला, सबैजनाले हेर्दै गर्नु होला, अब भिडियो देख्न सक्नुहुन्छ। Okay, thank you.
नमस्ते, गुड मर्निङ सबैजनालाई। आज मङ्गलबार हाम्रो सधैँ इन्क्लाइनको सेसन हुन्छ। आज चाहिँ हामी धेरै दिनपछि यो चराको उकालो आएको छु। आज हामी ग्रुप ग्रुप बनाएर ट्याक्क जगिङ स्टार्ट भइरहेको छु। ल एक दुई च्याप च्याप जाने है, फास्ट नजाने। सेकेन्ड ग्रुप, अब फेरि थर्ड ग्रुप, बिस्तार बिस्तारै नर्मल जगिङ गर्दा गर्दै भरे स्ट्रिङ हुन्छ हाम्रो 5-6 सेट। त्यसपछि कुल डाउन भएर आज इन्क्लाइन चाहिँ यहीँ ट्याक्क क्लोज हुन्छ आज। ल जगिङ बिस्तारै टोले झ्याप झ्याप बिस्तारै जगिङ हो, ठिक छ। च्याप च्याप ज्यान मात्र खुलाउने अहिले है। 5वटा ट्याक्क टोले च्याप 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 जाऊ, नरोकिने। फेरि जगिङ होइन तिमीहरू फेरि यो नजाने सुन्यो। अलि मजाले टोले च्याप च्याप हाल्दै 5वटा। ल रेडी गप। ओइ यहाँ स्टिम एउटा आओ, त्यहाँ गन्दै छ एकदिन गुरुले। ओइ
नमस्ते, मेरो चाहिँ नाम चाहिँ सुसनका मगर। म चाहिँ स्याङ्जा जिल्लादेखि। म चाहिँ यहाँ ट्रेनिङ गर्न आएको 2 दिन जति भयो। म चाहिँ यहाँ साथीहरूको थ्रुदेखि टिकटक इन्स्टाग्रामदेखि आएको हो। मलाई चाहिँ साथीले सजेस्ट गरेको थियो यहाँ राम्रो हुन्छ भनेर, साथी पनि यहीँ थियो, त्यसैले म पनि साथीहरूसँग आएँ। ट्रेनिङ राम्रो छ एकदमै। आज अपिल थियो, एकदमै सजिलो भयो। गुरुजीहरू नि धेरै राम्रो हुनुहुन्छ, राम्रो तरिकाले गाइड गर्नुहुन्छ। मेरो सेकेन्ड फेजको तयारी चाहिँ राम्रो हुँदैछ। गुरुजीहरूले धेरै राम्रो ट्रेनिङ गराउँदै हुनुहुन्छ। बाहिरदेखि आउँछु, होस्टेल बसेको छैन। अब फाइनल पुग्यो भने चाहिँ होस्टेल आउँछु।
गुड मर्निङ, मेरो नाम गौरव राणा। म अहिले 19 वर्ष पुगेको छु। म तनहुँ जिल्ला वडा नम्बर 4बाट आएको हो। म यहाँ जोइन भएको 1 महिना भयो। मैले सुरुको टेस्टमा हानेको थिएँ 222मा। अहिले अस्ति सन्डे मैले 214मा हानेको छु। एकदमै राम्रो भएको छ। यहाँको ट्रेनिङले गर्दा इम्प्रुभमेन्ट एकदम बढेको छ। म होस्टेलमा बस्छु। होस्टेल पनि एकदम राम्रो छ। मैले यहाँ pre army training school social media र मेरो साथीको थ्रुबाट थाहा पाएको हो।
सबैजनालाई गुड मर्निङ। मेरो नाम चाहिँ विवेक गुरुङ, मेरो घर स्याङ्जा जिल्ला वीरगञ्ज नगर 8 पर्दछ। यस पिआरबीमा आएको पनि 1 विक जति भयो होला। आजको प्रोग्राम भन्नुपर्दा चाहिँ अप हिल ट्रेनिङ थियो। धेरै पछि हानेर होला एकदम गाह्रो पनि भयो। जस साथीहरू एकदम सपोर्टिभ हुनुहुन्छ अनि एकदम हेल्पफुल पनि भयो मलाई। अनि ट्रेनिङ अहिले चलिरहेको छ। पिआरमी ट्रेनिङ सेन्टरको बारेमा भन्नुपर्दा चाहिँ यहाँको गुरुहरूको गाइडेन्सदेखि लिएर होस्टेलको फेसिलिटी सबै एकदमै राम्रो छ। म चाहिँ यहाँ आएको 1 विक भयो होला। अनि म चाहिँ फेज 2 को लागि आएको हो। अनि आजसँग 1 विक भयो।
नमस्ते सबैजनालाई, मेरो नाम अर्मिक थापा। म बिरुवा स्याङ्जाको वार्ड नम्बर 8देखि यहाँ हाल प्री आर्मी ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्दैछु। म ट्रेनिङ गर्न थालेको हाल एक हप्ता जति भयो। सेकेन्ड फेजको लागि मेरो ट्रेनिङ राम्रै भइरहेछ। प्री आर्मी मैले साथीको थ्रुदेखि अनि युट्युब भिडियो मार्फतदेखि भर्ती अब सानैदेखि भर्ती देखाउन इच्छा, त्यही भएर।
नमस्कार, मेरो नाम चाहिँ रोजन राई, म चाहिँ झापाबाट हो। म यो pre army training school join भएको 3 हप्ता जस्तो भइसक्यो र आज चाहिँ मङ्गलबारको दिन अपिल थियो र यहाँको अपिल चाहिँ आज चाहिँ मलाई अलिक साह्रो नै भयो। म चाहिँ फेज 2 को तयारीको लागि आएको र यहाँको ट्रेनिङ एकदमै राम्रो छ र मेरो नि राम्रो भइरहेछ। मैले चाहिँ यो प्री आर्मीको बारेमा सामाजिक सञ्जालहरू, टिकटक, युट्युबहरूबाट थाहा पाएको।
भर्ती मैले आफ्नो फ्युचर बनाउन र आफ्नो फ्यामिलीलाई प्राउड बनाउन देखाउनको लागि। यसपालिको सेकेन्ड फेजमा म I hope मेरो नाम आउँछ, मैले मेहनत गरे अनुसार, र मेरो फ्यामिलीलाई म भन्छु म यसपालि गरेर देखाउँछु, लौरे बनेर देखाउँछु।
म चाहिँ सेकेन्ड फेजको लागि आएको हो अहिले। भर्ती चाहिँ आफ्नो करियरको लागि दाइ, अब मेन भनेको चाहिँ फ्युचर नै हो। फ्युचरमा अब आफूले गर्न सक्यो भने अरू अरू पनि अप्सन छ, तर मैले चाहिँ आर्मी नै चुज गरेँ किनभने मेरो यो सानैदेखिको ड्रिम हो।
अब आउने दिनहरूमा एकदमै राम्रो गर्दै जान्छु भन्ने आशा छ र मेरो लास्ट म्यासेज टु फ्यामिलीलाई त्यस मिहिनेत गर्दैछु, मिहिनेत गरेको फल एकदम छिट्टै पाउँछ जस्तो लागेको छ आफूलाई। म भर्ती हुनुको कारण चाहिँ मेरो ग्रान्डफादर हो, उहाँ चाहिँ एक्स इन्डियन रिटायर आर्मी हुनुहुन्छ। अनि उहाँले मलाई सानैदेखि उहाँको गाइडेन्स अनि उहाँको डिसिप्लिनदेखि लिएर हरेक कुरा मोटिभेट गरेर म चाहिँ आज यस ठाउँमा आएको सर।
र म चाहिँ मेरो मम्मी बाबालाई के भन्न चाहन्छु भने तपाईँको छोरा यहाँनिर मजाले मिहिनेत गरिरहेछ र गरिराख्नेछु। ब्रिटिस आर्मीमा जोइन हुनुको चाहिँ मेरो सानोदेखिको सपना पनि हो र म आफ्नो मम्मी बाबालाई सपोर्ट पनि गर्न चाहन्छु र आफ्नो भविष्यको लागि पनि गरिराखेको हो।
आजको हाम्रो ट्रेनिङ एकदमै इन्टेन्स र रमाइलो थियो। यसले आजको ट्रेनिङ हाम्रो लेग पावर एकदमै बढ्छ, स्ट्रङ भयो। आज एकदमै रमाइलो ट्रेनिङ भयो, भेरी गुड। गाह्रो त गाह्रै थियो, तर पनि खपेर हाने। मैले एकचोटि खाएँ, अब आफ्नो शरीरले धान्न सकेन, अरूले जिद्दियो त्यही भएर खायो। त्यस्तै हुन्छ अब, बलियो बनाउने आफ्नो ट्रेनिङ गरेर अरूले चाहिँ काट्न सक्ने बन्ने।
नमस्कार सबैजनालाई, मेरो नाम अवश्य थापा, म स्याङ्जा जिल्ला लमजुङ नगरपालिका वडा नम्बर 3 बाट। आज हाम्रो
ग्रुप गइसक्यो जाने होइन?
ट्युसडे कि यहीँ छ क्या, जाने हो क्या अब
यसलाई मैले जसै पठाउँछु कि म।
ट्युसडे। आज ट्युसडे अपिल थियो, बोलिरहनु पाएँ
ए ठक्न लाग्यो यसले।
होइन।
सबै बस्ने हो क्या देखाउनु न।
जा है भाइ जा।
कुल डाउन एकचोटि।
के भयो भाइ?
यो होइन, यत्तिकै अलिकति थाके जस्तो।
किन थाक्यो त नि?
भागेर धेरै थाकियो।
भाइ आजको ट्रेनिङ कस्तो भयो?
बब्बाल दाइ बब्बाल, गाह्रो भयो गाह्रो।
हेलो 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 भाइ,
नमस्ते।
कस्तो भयो आज ट्रेनिङ?
एकदम हार्ड, एकदम हार्ड भयो।
लट्ठीले पिटा खाएको रे हो? अनि यता हेर नि त, अनि किन आउँदैन यता?
अन्त यहाँबाटै जाने हो कि त?
के चकाप दिँदै
नमस्ते। पानी खान भनेर खाँदा गाह्रो भयो क्या।